मेरो नाम फेजङ नर्दल लिम्बू लेखिया छ। नर्दल लिम्बू, 5 थर रानीटार, माक्लुम्बा पनि भन्थे पहिले, यो गाविस आएपछि रानीटार भयो। 5 थर रानीटार, वार्ड नम्बर 4 पहिलाको सर, अहिले चाहिँ नगरपालिका 7 परेको छ सर। मेरो जन्ममिति 1998 साल माघ 26 गते आइतबार बिहान 7 बजी जन्मेको। बुबा मेरो शेरबहादुर, आमा बुधमाया, बाजे दिल्लीश्वर।
बुद्धमाया के थरी होला आमा?
बुधमाया याङदेम नेम्बाङ,
तपाईँ फेजङ नेम्बाङ, आमा पनि नेम्बाङै पो हुनुहुँदो रहेछ।
आमा याङदेम पऱ्यो, याङदेम्बाले छुट्यायो।
1998 सालमा जन्मिनु भएको रहेछ।
हजुर।
अनि महागुरु फाल्गुनन्द लिङ्देनसँग तपाईँको कसरी भेट भयो एकचोटि बताइदिनुहुन्छ?
महागुरु फाल्गुनन्दज्यू पहिला नम्बर भेट भएको यहाँ गुरु यात्रा हिँड्नुभयो, यो रानीटार गाविसमा आउनुभयो 2004 साल मङ्सिरतिर। त्यतिखेर मेरो बाजेले गुरु आउँदैछ भन्ने खबर भयो, एकजना अगाडि अगाडि आए भक्तजन। त्यतिखेर मेरो बाजेले यो घरमा घर टेक्नु ल्याए, अनि गुरुलाई चाहिँ बोकेर ल्याएर यहाँ दुई चार हात कपडा आमाहरूले बुनेको थियो, त्यो बुनेको कपडा ओछ्याएर यो दैलोमा जो गाग्री राखे, अनि दियो कलास राखे, अनि त्यो मैले यो मन्दिर बनाएकै दैलोमा टेक्यो गुरुले, त्यहाँ राख्यो। त्यहाँबाट चाहिँ गुरु यो काग जस्तो बुढा औँलाले मात्रै टेकेर यसरी आएर यो दियो कलास भएकोमा आयो। अनि दियो कलासै पुजे, अनि फुलाछिताभित्र बाँकी तपाईँ पनि बस्नुभयो यही थोत्रे घरमा भित्र यसो फुलाछिता फ्याँक्यो। यसरी आएर आउँदाखेरि म यहीँ उभेँ, यहीँ हेरिबसेँ बाजेसँग, यसरी हेरेँ। म 7 वर्षको थिएँ त्यतिखेर, अनि अघि हिसाब गरेको 7 रहेछ। अनि त्यतिखेर निवा शिक्षक थियो बिर्सिना सर। त्यहाँदेखि फेरि गुरुलाई बोकेर फर्क्यो, अनि यो बुढी औँठाले यसो काग जस्तो टेक्यो। अहिले गुरुले चाहिँ ठ्याप्पै देख्छ, यसो बोकेर फेरि यहाँ पल्लो दैलोमा पनि टेकाए, कान्छा बाजेको दैलो यता तल्लोपट्टि नै छ। अनि त्यहाँ टेकाएर यहीँबाटै टेकाएर फेरि बोकेर लगेर तल यो मनप्रसाद भन्ने साथीको बाबु थियो, उसको काका पुजारी सिलौटीको सिद्धिनन्द, उहाँको घरमा लगेर उहाँ पनि टेकाए। अनि त्यहाँबाट म घन्टी बजाउँदै गएँ बाजेको साथमा। अनि तल यो माक्लुम्बा भन्ने तल छ, त्यहाँ माखीमारको यक पनि छ, त्यहाँनिर एउटा फलाइचा सानो थियो, त्यहाँ लगेर बिसाए। अनि पारी लुङ्ग्रुपाका जयमानको छोरा भक्तिहाङ भन्ने ठुलो अल्गो थियो, आइपुग्यो लिनु दुई चारजना। अनि त्यहाँबाट उहाँहरूले बोकेर लगे। त्यतिखेर नमिके गेङ्खिरो भन्यो, त्यो यसो अप्ठ्यारो थियो ओह्रालो। अनि नमिके एङ्खिरो भनेर त्यहाँदेखि बोकेर पारी सिक्रेमा लगे सर, लुङ्गुर्पाको सिक्रेमा माथि गोठ थिए, त्यहाँ पूजा गर्नु गएको। अनि त्यो पहिलोचोटि मेरो घर टेक्दा गुरुको दर्शन पाएँ सर।
कुन महिना थियो?
त्यतिखेर मङ्सिर थियो। अनि त्यहाँबाट गोठ पूजा मङ्सिरमा गर्छ धन्य पुण्य टाइममा, त्यतिखेर थियो सर। अनि त्यहाँबाट पछि माथि सिलौटीमा चैत थियो कि के थियो, सिलौटीमा फेरि जाँदा मलाई सब्जी लगाएको सर, 4 सालको कुरा यो। अनि माथि सिलौटीमा गयौँ बाजेसँग। अनि त्यतिखेर पौवाका नरबहादुरले 9 मुरी धान ल्याए, 9 मुरी धान ल्याएर चोरु पोल्यो।
तातो पानी खाऊ, मन तातो पानी खाऊ ल। मन तातो पानी एक ग्लास खाऊ, त्यो बाबुको कटहरको खाऊ त।
अघि पनि कथा गरेँ, चोरु पोल्यो अनि सेवा गयो। त्यहाँबाट आएपछि
मन तातो पानी खान्छ अनि मात्र अरू पानी खाएन भने फर्स्टमा।
मैले भेट्न सकिनँ सर। त्यहाँदेखि चाहिँ पछि 5 सालमा उचुक चिनाम्बा गएँ भन्थे बाजेले। अनि गएर रवि हिँड्दै फर्किँदाखेरि के अरे म हिमाल पुगेर जाने, मेरो माथि यो पार्थिव शरीरलाई लुगालाई माथि हिमालमै फुकाउँछु, तिमीहरूले मलाई बाटो रोकेको रोकेकै, सेवा गरेको गरेकै, सेवा नै भन्छ, मैले गर्दा मात्रै सेवा हो, तिमीहरूले आफै गर्नुपर्छ भन्दै रिसाउँदै आयो अरे। अनि अलिकति सम्पत्ति धेर थिएछ पछि मैले बुझ्दा। अनि 1 लाख 1.5 लाख कति थिए गुरुसँग, सुनहरू कण्ठाहरू
भान्सामा हात धोइधोइ गर्छ।
किलोहरी पिरबिली पिचिक्नीहरू थिए।
मुख धोइसकेपछि नदेखेर।
त्यतिखेर हाङ्यो कैलाले यो हाङ्योकमा पुगेपछि गुरु यहीँ नै बस्नुपर्छ भन्यो, त्यहाँ रोक्यो। हजुर गुरु बलकार अब सिलो फोक्ताङलुङ जानु मलाई नदिएपछि म सिलौटी पुगेर म भारी बिसाउने भन्छ। गुरु उठेर हिँड्छ अरे, फेरि तलै तानेर गुरु आज त होइन सही छैन भोलि जाउँ भन्यो। अनि भनाइ
दिदी यसमा पानी।
त्यो कण्ठाको झटारोले गुरुले हानेछ त्यो हाङ्योक कैला भनेर, ल यही चाहिँ तैँले लोभ गरेको भनेर हान्यो अरे गुरु। त्यो चाहिँ पछि सुनिपाएको हुँ र यसरी भेट भयौँ सर। र त्यहाँबाट रहँदै बस्दै आउँदाखेरि मैले बाजेले धोपत्ती सेवा गर्दै आएँ। त्यतिखेर कच्चा केटाकेटीमा खेलिरह्यो, यताउति गरिरह्यो। तर बाजे हुँदै 11 सालमा यही घरमा यही खाटमा इमानसिंह चेम्जोङ आउनुभयो। अनि इमानसिंह चेम्जोङ आएर गुरु त्यति भए मैले भेटिनँ, 5 सालदेखि उहाँ देहान्त भन्नुभयो। चैत 22 गते सोमबारका दिन हाङ्योकमा। अनि त्यहाँ पुराण छुट्दाखेरि साथीहरूले ए गुरु आएर के बाबु खरो भन्यो, त्यो खानेकुरो नखाने कुरोका चेकमा चेक लिम्बूहरूको बुद्धि नभएको के केहरू खुवाएछ वारो लङमारो भन्यो। अनि भन्नेपछि त्यहाँ बुझेँ। अनि 11 सालमा इमानसिंह चेम्जोङ इतिहासकार चाहिँ यो पहिले यीशु क्रिस्ट थियो, यीशु क्रिस्टलाई उ गर्नुले तल यो फाक्तेप सिरान पातले भन्नेमा आएर तालबा चलाएछ दाजुभाइमा। त्यहाँदेखि लिम्बुवान घुमे, घुम्दै गर्दाखेरि मेरो बाजेको नाम सोध्दै यहाँ आइपुग्यो। आइपुग्दा 11 सालमा यहाँ आएर बसेँ। यो अङ्गनले नढाकिकन यो लिम्बूहरू 50-60 घरको बोलाएर बसेँ, मिटिङ गरेँ। अनि इमानसिंहले लिम्बू भाषा त जानेन, तर भाषा लिपि धर्म संस्कार स्कुल खोल्नुपर्छ, भाषा पढ्नुपर्छ। म लन्डन गएर हाम्रो भाषा लिपि तल लगेको रहेछ, त्यहाँबाट मैले ल्याएँ, अक्षर राम्रो रहेछ भनेर आएँ। अनि त्यो यहाँ ल्याएर कोख किखी पहिला किताब छिपेर आएँ सर। अनि त्यतिखेर मैले कोख लेखेर दिएँ। अनि 3 दिन बस्दा मैले सबै लेखिसकेँ सर। अनि त्यतिखेर इमानसिंहले के भन्यो मेरो बाजेले, यो सानो केटाले पछि पढ्छ भन्नुभयो। अनि पढ्दै पढ्दै लाँदा पछि मेरो बाजे 11 सालमा 12 सालमा चोला उठ्यो सर। 11-12 साल लाग्दो असोजमा चोला उठे। मेरो बाबुले 1 वर्ष किरी बोके, 13 सालमा काम भयो। त्यतिखेर सिलौटीका सिद्धिनन्द पुजारीलाई कुरा बोलाए, उसले चाहिँ आफ्नै दाजुभाइमा क्रिया गर्नु हुँदैन भनेर ज्योतिषबीज के अरे रन्धो नेम्बाङलाई पुजारी ल्याए सर मेरो बाजेको काममा। अनि पुजारी ल्याउँदाखेरि रन्धोज पनि निकै विद्वान रहेछ, उसले खानापिना नबारे पनि दिमाग चाहिँ राम्रो रहेछ। चिनार लेख्ने, हाम्रो भाषा लिपि धर्म संस्कार के अरे यो कुबुङस कथक सबै लेख्ने थिए सर। उसले फेरि बाजेको काम सकेर यही आँगनमा बिदा भए। पाहुनाहरू थिए 100-150 घर, उहिलेको मुखिया बाबुहरू, अरे हरेक पाहुना इष्टमित्र कुलकुटुम्ब नाताकोता सबै बनाए। बाजेको काम सकिए सर। त्यहाँदेखि इमान रन्धोजीले पहिला किताब सानो लेखेर कोङ्पी जस्तो ल को ख के पढ्नु, ओ आ पढ्नु, उम्स कथक निरे महिना आइतबार सोमबारको हाम्रो भाषा पढ्नु, चैत वैशाखको पढ्नु, महिनाको अनि औँसी पूर्णेको भनेर तिनी बा फोरा बा मिङहाङ बा खेक्सु बा कुरुप्पा फसुप्पा सेन्सेङला भन्ने दिनको नाम, चेरेङ नाम थेरेङ नाम कप्मी बा थोक्मी बा सिसेक्रो थेसेक्रो सिसेक्ला थेसेक्ला कोपेवा सेन्स भनेर त्यो सानो भाँडे कागजमा लेखेर गोजीमा राखेर छ। अनि जाने बेलामा मलाई बोलाएर ल कन्नी र महिनाको नाम औँसी लासीबा पूर्णेलाई लाभुबा भनेर लेखेर मलाई दिइराखे सर। त्यो चाहिँ मेरो मनमै छ, घोकेँ भने। त्यतिखेर तेल थिएन, मट्टी तेल थिएन, बत्ती थिएन सर। गोठमा वस्तुको गोठ रुङ्नु पर्ने, झिक्रार बालेर ढोड बालेर पढेँ सर।
महागुरुको अन्तिम क्रियामा तपाईँ जानुभयो उहाँको,
त्यतिखेर सानो थिएँ, बाजेहरू बाबुहरू मात्रै गए, म त्यहाँ क्रिया अन्तर्दृष्टिमा चाहिँ पुगिनँ।
अनि त्यसको बारेमा केही सुन्नुभयो तपाईँले महागुरु?
त्यसको बारेमा सुनियो, महागुरुले चाहिँ मेरो दृष्टिलाई माथि अन्तरमा यसो लिपेर मेरो जिउ शरीरले त्यसै राख, अथवा तिमीहरूको चित्त बुझ्दैन भने बारेर राख भनेर पहिले इङ्खौँ थास रहेछ सर है, उहाँले सुनाएछ। तर चेलाहरू होइन, गुरुको पार्थिव शरीरले त्यसरी राख्नु हुँदैन, अनि भोलिपल्ट हेर है भन्थ्यो अरे कस्तो हुन्छु भनेर। तर चेलाहरू दुई मत भए, कोही चाहिँ त्यसरी राख्ने, कोही कपुर बनाएर माटोभित्रै राख्ने भन्ने भयो, कोही आगोमा जलाउने भयो। त्यसो गर्दा गुरुले चाहिँ तौरा धेर चिर्नु जगे लाउनु भनेको अनुसारले तौरा चिरिराखेको रहेछ सिद्धिनन्द पुजारीले खेतला लाएर। अनि गुरुले दौरा चिर्नु भनेपछि गुरुलाई आगोमै के अरे जलाउनु पर्छ भन्ने भएर गुरुलाई आगोमा जलाएछ। अनि आगोमा जलाए, अनि आगोमा जलायो भने मलाई बिहान हेर्नु, खरानी हेर्नु, भोलि बिहान त्यो खरानी यसो पुर्ने चलन छ नि सर, त्यतिखेर खरानी हेर्नु म कहाँ कुन जुनीमा जान्छु भनेर भनेको छ सर। त्यसरी बिहानै उठेर हेर्न जाँदा त खरानीमा त मान्छेकै पहिला थिएछ सर, दक्षिणबाट उत्तर गएको पुजारीले भनेको है मलाई, अनि उसको चेलाहरूले। अनि त्यसरी उत्तर गएको पहिला रहेछ। अनि त्यो सतगत गर्दाखेरि बैना चाहिँ पनि थिएछ मलामी सत्तरथुमको, उसले चाहिँ म महागुरु हुँ, म महागुरु त मेरो आत्मा झरे भनेर कामेछ सर बैजनाथ बाबु।
बैजनाथ तुम्बाको होइन?
अनि काम्ने भएछ। अनि त्यहाँबाट त एउटा गुरुले पुजेको ढुङ्गा नि सर यसो थिएछ, चिने चिन नचिने मागिन, म महागुरु त कहाँ गयो भन्छ, मेरोमा चढ्यो, म हो महागुरु भनेर त्यो ढुङ्गा बोकेर आइगएछ। अनि ऊ सतर्थमको पुजारी, उसले सल्लाह दिनुपर्ने, क्रिया यसरी कसरी गर्ने, आफू आफै मन्दिर मन्दिर गर्ने कि एकै ठाउँ गर्ने कि भनेर सल्लाह दिनुपर्ने। तर सल्लाह नदिकन म हुँ महागुरु, महागुरु त यहाँ मेरोमा आयो, म चढ्यो भनेर काम्दै आइगएछ सर। ल त तै हस् महागुरु भनी पठायो अरे रन्द नेम्बाङ सिद्धिनन्दहरूले। अनि उसको लागि ऊ आफै चौखिए। अनि माथि सिलौटीमा 10-11 दिनमा साङ्गे गरेछ क्रिया चाहिँ भनेर मलाई सुनाए सर। म सानो थिएँ, 7 वर्षको मान्छे, बाजेहरू मात्रै गए काममा चाहिँ।
तपाईँ सानै हुँदा महागुरुले भनेको केही कुराहरू सम्झना छ तपाईँलाई, याद छ
महागुरुले भनेको कुरा चाहिँ सम्झना छ।
तपाईँ हुँदाखेरि?
बाजेले सोधे हो कि बाजेसँग कुरा गरे, यहाँ तल तल तलतिर त मनकुमारको घरमा पनि बसे। अनि त्यतिखेर बाजेसँग बात मारेको यसो छेउमा बसिरहे। करबारी भन्थे मेरो बाजेलाई, यहाँ काम गर्नेलाई करबारी भन्दो रहेछ, सुब्बाको करबारी। करबारी नसिङसी एक लरेमे नुरी निवा इतेमे गएको थो किराँत सावाई हाङ साहाको हिनीको मखी गनिबी नर्कमा भासिसकेको थियो रक्तकुण्डमा। तागेरा निवा भुमाङ्गनो उमदी सुङेले हिनीको खेरुगिबी हिनी गिबी बनी सुङ हिनी उकास चोखङ्गा याङबा भनेर बाजेसँग बात मार्यो। अब कुरा राम्रो बुझिनँ, सानोमा के हिलिगिली गरिन्छ, यो नानी जस्तो नि है। अनि त्यसो गर्दा सिङसी एल अरमे यिनी उगा यिनी लागिले गयाङबा र तिमीहरूलाई उधार्नु आएको, उतार्नु आएको, उपदेश दिनु आएको, म तागेरानी अफुमाङले मलाई पठाएको। किराँतीहरू यिनी हाङ्गाङ्गले गासी यम्मा यम्बरोके बोकी तिमीहरू अपुङ्गी राज भएर बसेको, तै राजा मै राजा, तै साँडे मै साँडे, सावा याहाङ 8 राजा त भयो, 10 राजा भयो, तर तिमीहरूको सिद्धान्त मिलेन, आफू आफै लडाइँ गर्ने भयो र तिमीहरूलाई सुधार्नु आएको। अब ईश्वर परमात्मा परमेश्वर तागेरा निवा फुमाङलाई सम्झेर तिमीहरूले भोगबली नचढाउनु, रक्तपात नगर्नु, फगिया सेवा र चुगेमे फगेरे फगिया या स्याथम लादी नम्ती लाकुम नमकुम नुम रक सेवा जोन्देमे एकेल बेला कोही नु बुबुङ लबे क्याङ सेवा नुरी चुगेमे युचिक प्यादी सेवा चुगेमे धुपत्ती हान्देमे भोगबली मे जोगेमे ने माङ्गेले गुनावाको त ईशा लच्छा के अरे जीवजन्तु प्राणी पनि ईश्वरकै सृष्टि हो, हामी पनि ईश्वरकै सृष्टि। त्यसलाई चाहिँ माङ्गेले गुनावाको त ईशा लच्छा केले माङ्गेले ताकतङ मेजाउने कहिले खाँदैन भनेर गुरुले उपदेश बाजेहरूलाई दिएको अलिअलि सुने सर। अनि फेदाङमाहरूलाई चाहिँ तिमीहरू या सम्भव फेदाङमाहरू के अरे फेदाङमा भनेको फेदैमा ढाल्ने हो, तिमीहरूले भोग बलि नगर्नु, सुँगुर कुखुरा नमार, पछि सुँगुर मान्छे हुन्छ, तिमीहरू सुँगुर हुन्छ, फेरि पालो तिर्छ है मेच्छी सर। फेदाङमा यी फेदाङमाहरू पनि आएर बसेको थियो। यस्तो यस्तो कुरा अलिअलि सुने सर, धेरै कुरा बिर्सिसके।
महागुरुलाई कतै तपाईँले सपनामा अथवा काहीँ यसरी पछि देख्नुभयो महागुरु बितिसकेपछि पनि?
बितिसकेपछि मैले देखेँ सर। अनि त्यहाँबाट पछि म हुँदै भन्दै गर्दै जाँदा सिलौटीमा यो मेरो बाजेले के भन्यो भने ऊ प्राण नछुटिकन तिमीले मुन्धुम हाबे केगो तुले कम्पाङ फे सेमलाप छेने थ्याङ मनिसु नहेममा याक्लेमा थिधुङमा सजाम्रो मनिसु मुन्धुम हाबे महागुरुले थाहा थौबान छ मन्दिरमा गएर खोज्नु अनि सोध्नु अनि पुजारीसँग साथ लागेर सिक्नु। म अब जान्छु, अब म गएँ, तिमीले बिहे गरेर जाउँला भनेको थिएँ तर भ्याइनँ, अब म गएँ भनेर यही खाटमा रुङ्गेर बस्दा कुरा गरेका थियौँ। अनि पछि म सिलौटीमा गएँ सर। अनि 2-3 वर्ष अध्ययन गरेँ, यो जप तपहरू सिकेँ, भाषा लिपि सिकेँ, कर्मकाण्ड पुजारीसँग सिक्दाखेरि सपनामा मैले देखेँ सर, गुरु त मेखली लाएर चाहिँ फेता बाँधेर 2-3 वटा माला ओढेर लाएर यसो आउँदै गरेको देखेँ। यसो सेवामा बस्दा पनि अनि होइन गुरु त मान्छे होइन रहेछ भन्ने भयो, माङ नै रहेछ। अनि यसो बस्दाखेरि गुरु मात्रै देख्छु, महागुरुलाई मात्रै होइन, माङ त कस्तो लीला छ, कस्तो छ होला तागेरानी फुमाङ भनेको भनेर सम्झेर यसो बस्छु। कहिले तेर्सेथहरू लाउने दर्शन आउँछ, टट्टाधारी तेर्सेथहरू लाउने, विगतोमा माला लाउने आउँछ, कहिले महागुरु ठ्याक्कै आउँछ। दुईवटा देखेँ सर सिलौटीमा जप तपमा। त्यो मन्दिर सफा गरे गरे, अघि साइला मेरो चेलाले गरे जस्तो सबै गरे, बाजे भरे आउँथ्यो पुजारी। अनि त्यतिखेर लु जप तप गर्नु हौ, यसो 1-2 अध्याय चाहिँ जप गरेर झराई भन्यो। ऊ चाहिँ बेलुका सेवाहरू झरिजान्थे मन्दिरभरि तल गएर म चाहिँ एकछिन बस्दाखेरि दर्शन भयो। अनि हिमालपट्टि फर्केर बस्दाखेरि सर कैलाशमा बस्दो रहेछ थेवासाम। अनि हिमालको यस्तो पेटमा चाहिँ तीर्थहरू लाउनेहरू ट्याक्कै गएको थियो दर्शन गर्दा जपमा बस्दा। अनि त्यसरी चाहिँ त्यति देखेँ। कहिले चाहिँ लाइट आउने मेन्टल जस्तो, कहिले चाहिँ के अरे यो नामिने किट टक्कै आउने, त्यति चाहिँ देखेँ सर। सिलौटी जप बस्दा 3 वर्ष बसेँ। छालाको जुत्ता एउटा किनेर लगेको, मङ्सिर पुसमा 3 महिना बस्दा त्यो अब हिउँमा दाउरा ल्याउनु पर्ने, घाँस ल्याउनु पर्ने, फेरि आलु रोप्नु पर्ने, मल बोक्नुपर्ने थियो सर, दुःख थियो। त्यहाँनिर काम गर्दै बिहान बेलुका सेवा गर्दै दिउँसो फुर्सदमा वेद लेख्दै के अरे पढ्दै बसियो सर। त्यहाँदेखि जौबारी कान्छासँग जोडी भयौँ। त्यहाँदेखि लब्रे माथिल्लो 8 जिल्ला मन्दिर सिलौटी बस्यौँ, जपतप गऱ्यौँ। तर उसले जपतपमा बस्दा ऊ फर्स्ट भयो, म दोस्रा मात्रै भएँ। उसले दृष्टि सबै खोले, मेरो अलिक कम्ती। अनि उसले विवेक ज्ञानहरू सबै खोले। अनि पछि वर्तमान गुरुको चाहिँ स्वयम्वरदेखि महागुरु चाहिँ सपनामा देखियो सर। सपनामा देखेपछि हामीलाई पढौँ पढौँ लाग्ने गुरुलाई देखेपछि, अनि जपमा बसौँ बसौँ लाग्ने, मेरो नि दिमाग त्यस्तो भयो। अनि वेद पढौँ पढौँ लाग्यो सर, हेरौँ हेरौँ लाग्यो। बिहान बेलुका पढ्ने, बेलुका 12 बजीसम्म पढेर बसेँ सर सिलौटीमा। अरू सबै सुत्छ साथी। जौबारी कान्छासँग बसेर पढ्यौँ पढ्यौँ, भरे आफ्नै आफ्नै ओछ्यानमा सुतेँ, वल्लोपट्टि र पल्लोपट्टि। लुगा आफै लगाएको थियौँ, गुन्द्री आफै लगाएको थियौँ सर। धुनीमा वल्लोपट्टि पल्लोपट्टि बस्यौँ। गुरुले दुईवटा माला लाउँथे, मेखली लाउँथे, यो घन्टी घाँडीको यहाँ बुनेको मेखली जामा जस्तो नि अहिले। अनि मेखली लाउँथे सर, अनि फेटा बाँध्थे। अनि एउटा बर्की चाहिँ त्यहाँ अहिले त्यो शालिगमा पनि यसो पारेको राख्छ नि, हो त्यो उसले यसो छम्का राखिराख्थ्यो यसो गरेर गुरुले। अनि त्यतिखेर त्यो किन बोकेको भन्दाखेरि गुरु अब कहाँनिर कस्तो मान्छे आउँछ, अनि त्यतिखेर उसले नराम्रो मान्छे आयो भने छ्याप्पै अनुहार छोपिहाल्यो अनि भित्र जपमा बस्थ्यो। त्यो मैले पनि देखेँ, उसले छोपेर बसेको। उहाँहरू यहाँ बिरबिली लगाएको थियो, शिरबन्दी थिए, कण्ठा थिए, कानमा तराई थिए, यसो झुन्डेको।
कानमा तरेना।
अनि तिनीहरू पनि सम्झना छ सर। नेखोबो तराई बच्चा बिरबिलीहरू। अनि सुथी एउटा चाँदीको नि यसो कोङलेङ गर्ने थियो, अनि कण्ठा थिए, तिलौरी थियो नि सर, त्यो पनि लाएर कहिले बस्थे। अनि बाजेसँग जाँदा बात मार्दा बस्थे। अनि सिलौटीमा खाट यस्तो अगाडि चाहिँ धुपबत्ती गर्ने यसो मोठ थिए, त्यहाँ त्रिशुल तरवार यसरी खुर्मीहरू ठाडो पारेर राख्थे। हामीले यसो घोप्टो पारेन तरवार, यसो ठाडो पारे सर। अनि त्यहाँ बसेको थिएँ सिलौटीमा। अनि यता यता चेलाहरू आउने बसेको थियो, मालिङ्गोले बाँडेको, चित्रहरूले बाँडेकोमा बस्यो गुरु। अनि उपदेश दिन्थे, उनीहरूसँग बात मार्थे, म चकचक गर्ने, त्यो हिलीहरू यसो छुई हिँड्ने समय हिँड्ने थिएँ गुरुकोमा। केले हेङ्काको के मेलो नानी भन्थ्यो मलाई गुरुले, त्यो नचलाउनु है नानी, के मेलो भन्थे।
गुरुले।
हिली यसो समाउँदा किलिक किलिक थिए सर। अनि ज्वार यसो टल्सिङ ढुङ्गाहरू थिए। अनि त्यो पानी मलाई खानु दिए सर, खाएँ। त्यतिखेर मलाई शब्दी गरेको रहेछ, 4 सालको कुरा अन्तिम। अनि भन्से चाहिँ बाला थिए सर। बाला चाहिँ यहाँ तल गाउँको हाम्रो फुपू बनेको छोरा हो। अनि लुहा भन्ने होइन, याङदेम्बा हामीहरू फेजौँ,
दलबहादुर नेम्बाङ।
त्यो शरणार्थीबाट आएको थियो नि सर। अनि त्यहाँबाट उसले चाहिँ गुरुको भान्सा पकाएर राम्रो सेतो चामलको पकाएर खान दिए सर। अनि मलाई बोलाएर नानी नगरिहाल्नु नि भन्यो, गएँ केटाकेटीमा। अनि गुरुले न कोदो किन्ची भन्यो, खाजा पस्काएर दिए, कस्यौडीमा पकाएको थिएँ। अनि त्यो कस्यौडी पनि थाहा छ, त्यो पहिला पहिला थियो। अनि त्यहाँ पकाएको थियो। मलाई गुरुले खाएर उठे अनि मलाई दिए सर। खुब रमाउँदै खाएँ सर गुरुको भान्सा। अनि।